सागर नयाँ कान्छी भागमा पनि देखिएन। यस हप्ता आएको कान्छीको नयाँ भागमा हामी सबै दर्शकवृन्दले आशा गरेको थियौँ कि सागर आउँछन् र कान्छीले पाएको त्यस दुःखबाट मुक्त गराउँछन्, तर यो सबै आशा निराशामा परिवर्तन भएको छ, किनभने यस नयाँ भागमा हामीले सागरलाई एक सेकेन्डको लागि पनि देख्न सक्दैनौँ। दर्शकहरूको मागलाई ध्यानमा नराखिकन सागरलाई यस भागमा नदेखाएको कारणले धेरै दर्शकहरूले कान्छीको नयाँ भागमा माया देखाएका छैनन्, धैर्यताको परीक्षा लिँदैछन्। यसरी नै चलिराख्ने हो भने दर्शकहरू रिसाएर कान्छी भाग नै नहेर्ने कमेन्ट गरिरहेका छन्। दर्शकहरूको यो आक्रोश मलाई ठिकै लाग्छ, किनभने पछिल्लो 6-7 भागदेखि नै सागरलाई के भएको भनेर प्रष्ट रूपमा नभनिकन घुमाई फेराई विभिन्न कारणहरू दिई नयाँ भागहरूमा सागरलाई हालेको मात्र छ। के र कसरी भयो र किन चाहिँ सागर फर्केर आएका छैनन् प्रष्ट रूपमा नभनिकन नयाँ भागमा पनि नदेखाएका कारणले यो आक्रोश ठिकै हो जस्तो मलाई लाग्छ। हजुरहरूलाई अब के लाग्छ? के सागरको साँच्चै नै मृत्यु भएको हो त? के सागर फेरि आउँछन् र सुख शान्त साथ बस्छन्? अब अर्को भागमा के हुन्छ जस्तो लाग्छ हजुरहरूलाई? तल कमेन्ट गर्न नभुल्नुहोला। हस्, धन्यवाद। अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
पक्कै पनि तैँले केही न केही षड्यन्त्र रचेर यो सब गरेको हुनुपर्छ। भन, कहाँ हुनुहुन्छ मेरो बुढा?
के साँच्चै सागरको मृत्यु भएको हो त? यता सागर नहुँदाखेरि घरपेटी बाले कान्छीलाई धेरै नै पीडा दिइरहेका छन्। कान्छीसँग जबरजस्ती विवाह गर्ने चाहनाले घरबेटी बाले कान्छीलाई जबरजस्ती फुलमाला लगाएर बिहे गर्ने प्रस्ताव मात्र नभएर बन्धक बनाएरै राखेका छन्। कान्छीको दुःखद परिस्थिति देखेर दर्शकहरू पनि धेरै दुःख भएका छन् र सबैले आशा गरेका छन् कि यो एउटा सपना मात्र रहोस् र सागर जिउँदो रहोस् र सागर आएर कान्छीलाई बचाओस् र घरबेटी बालाई कडाभन्दा कडा सजाय होस् भन्ने दर्शकहरूको नै माग रहेको छ। तपाईँ दर्शकहरूलाई चाहिँ के लाग्छ, के सागर मरिसक्यो होला? मेरो विचारमा त सागर मरिसक्यो होलान् र अब कान्छीले यस्तै जीवन काट्नुपर्छ जस्तो मेरो धारणा रहेको छ। हजुरहरूलाई के लाग्छ? के तपाईँहरूलाई लाग्छ सागर जिउँदैछन्? यदि जिउँदैछन् जस्तो लाग्छ भने आफ्नो धारणा कमेन्ट गरिदिनु होला। अन्ततः हामीले सागरलाई कान्छीको नयाँ भागमा देख्न पायौँ। हो दर्शकवृन्द, हजुरले ठिक सुन्नुभयो। भर्खरै आएको कान्छी नयाँ भागमा हामीले सागरलाई देख्न पायौँ र दर्शकहरू साह्रै नै खुसी देखिन्छन्। कान्छीको नयाँ भागमा सागरको प्रस्तुति भए तापनि यो धेरै नै जटिल रहेको छ। सागरको कान्छी सिरियलमा आगमन भए तापनि हामीले सोचे जस्तो भएको छैन। हामी सबै दर्शकवृन्दले आशा गरेको थियौँ कि सागरलाई के भएको हो भनेर मजाले खुलाइन्छ र कान्छीले पाएको दुःखबाट मुक्त पाउँछिन्। त्यसको सट्टा सागरको एक झलक देखाइएर भागलाई लम्बाइएको मात्र छ, जुन दर्शकहरूलाई मन परेको छैन। यसको कारणले धेरै दर्शकहरूले आफ्नो निराशा पनि व्यक्त गरेका छन्। सागर सरप्रतिको दर्शकहरूको माया नै होला, जस कारणले पछिल्लो 4-5 भागमा सागर सरको कुनै जानकारी नपाउँदा दर्शकहरूले कान्छी सिरियल नै नहेर्ने भनी आफ्नो आक्रोश देखाएका छन्। कान्छी सिरियलमा लामो समयदेखि सागर र कान्छीको सम्बन्धले नै गर्दा होला, जब सागर वा कान्छीलाई दुःख पर्छ दर्शकहरूको माया रिसको रूप लिएर देखा पर्दछ। मेरो विचारमा यदि अब आउने भागहरूमा सागर सरको जानकारी दिइएन भने कान्छी सिरियलको प्रसिद्धता पनि कम हुन सक्छ। त्यस कारणले सागरको आमन्त्रण हुनुपर्छ। यदि यस्तो भएन भने यस सिरियलले दर्शकबाट अझ माया पाउन सफल हुने छैन। तपाईहरूको यस विषयमा धारणा के रहेको छ? कमेन्टमा लेख्न नभुल्नुहोस्। लाइक सब्सक्राइब गर्न पनि नभुल्नुहोस्। म अर्को भिडियो लिएर छिटै नै उपस्थित हुनेछु। त्यति बेरसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्ते।
समाचारमा धेरै नराम्रो कुराहरू आयो।
बिचरा कान्छी सागर मरेको समाचार सुनेदेखि साह्रै नै दुःखमा छिन्। विधवा जसरी नै सेतो कपडा लगाएर दुःखमा बसिरहेकी छिन्। आफ्नो ज्यानभन्दा प्यारो श्रीमानलाई गुमाएर कान्छीले साह्रै नै दुःख पाएकी छिन्।
यस दुःखमा कान्छीले को आफ्नो श्रीमान को अर्काको श्रीमान पनि छुट्याउन नसकेर अर्काको श्रीमानलाई अँगाल्न पुग्छिन्। श्रीमान गुमाएको दुःखले कान्छी भ्रममा हुन्छन्। यस भ्रममा आफ्नो श्रीमान सोचेर उनले अर्काको श्रीमानलाई अँगाल्न पुग्छिन्। आफ्नो श्रीमान सोचेर अँगाल्दाखेरि पछि गएर थाहा हुन्छ कि ऊ सागर नभएर अर्कैकै श्रीमान हुन्छ। हजुरहरूलाई अब के लाग्छ, के सागरको साँच्चै नै मृत्यु भएको हो त? के सागर फेरि आउँछन् र सुख शान्त साथ बस्छन्? अब अर्को भागमा के हुन्छ जस्तो लाग्छ हजुरहरूलाई? तल कमेन्ट गर्न नभुल्नुहोला। हस्, धन्यवाद। अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
ला, के भयो कान्छीको छोरीलाई? कान्छीको नयाँ भाग पनि आएको छ। यस नयाँ भागमा विभिन्न खुलासाहरू भएको छ। यहाँ हामीले धेरै कुराहरू जान्न पाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। कान्छीको नयाँ भाग पनि आएको छ। यस नयाँ भागमा हामीले विभिन्न कुरा थाहा पाउन सक्छौँ। पहिलो खुलासा त यो हुन्छ कि घरबेटीले नि गुन्डा खटाएर सागरलाई मार्न लगाएको र यसैको आरोपमा घरबेटीलाई पनि जेल हानियो। सागरसँग छुटिए पछाडि कान्छीको हालत झन् नराम्रो हुँदै जान्छ। आफ्नो ज्यानभन्दा प्यारो भित्री मुटुदेखि माया गर्ने श्रीमान गुमाएपछि कान्छी पनि धेरै नै निराश हुन्छिन्। पागलको स्वभाव देखाइरहेकी छिन्। देखाउनु पर्ने किन नदेखाउनु, आफ्नो श्रीमान गुमाएपछि जो पनि त्यस्तै गर्छन् होला। हजुरहरू के सोच्नुहुन्छ यसको बारेमा? साथै सबैभन्दा ठुलो खुलासा त यो हुन्छ कि कान्छीकी छोरीलाई के भएको होला। कान्छीको भागको अन्तिममा अचानक बिहोस हुन्छन् र थप बारेमा त अब भविष्यमा आउने नयाँ भागमा नै थाहा हुन्छ, तर अनुमान लगाउन सक्नुहुन्छ के भएको होला। र अब के अर्को भागमा सागर फिर्ता आउँछन् होला त? सकुशल सागरलाई देख्न पाउन् र सागर र कान्छीले आफ्नो जीवन राम्ररी बिताउन पाउन् सुखमय साथ। यो च्यानललाई सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। हस् त, नमस्ते।